सेवारो अनि नमस्ते। मेरो च्यानलमा यहाँलाई स्वागत छ। अहिलेको सिजन भनेको चाहिँ हरियो केराउको हजुर, अनि आज चाहिँ म हरियो केराउको सब्जी बनाउँदैछु मेरो स्टाइलमा। यो रेसिपीको लागि मैले यहाँनिर तोरी तेललाई लिँदैछु। तपाईहरुले आफ्नो इच्छा अनुसारको तेललाई युज गर्न सक्नुहुन्छ। तेल तातिसकेपछि यहाँनिर मैले चाहिँ थोरै जिरा अनि मेथीको दानालाई फुटाउँदैछु। अब यहाँनिर मेथी पड्किसकेपछि मैले यहाँनिर प्याजलाई एड गर्दैछु। अनि यो चाहिँ सुकेको खुर्सानीलाई पनि मैले डल्लै डल्लै राख्दैछु। अब यो सबैलाई केही बेरसम्म भुटिसकेपछि यहाँनिर मैले गोलभेडालाई राख्दैछु। यो रेसिपीको लागि मैले यसमा अलिक धेरै गोलभेडा राखेँ। अनि यो चाँडो पाकोस् भनेर मैले यसमा छोपेर पकाउँदैछु। अब यहाँनिर मैले थोरै बेसारलाई एड गरेँ अनि स्वाद अनुसारको नुन एड गर्दैछु। अब यो सबै कुरालाई मजाले मिक्स गरिसकेपछि चाहिँ म यसलाई फेरि एकपल्ट छोपेर पकाउँदैछु। अब चाहिँ मैले यहाँनिर रातो खुर्सानी कलरको लागि एड गर्दैछु अनि त्यसको साथै यो जिरा धनियाँको धुलो हो। अब म यहाँनिर थोरै रातो खुर्सानी पिरो खालकोलाई पनि एड गर्दैछु। अनि यसलाई सबैलाई मजाले चलाइसकेपछि चाहिँ हेर्नुहोस् त, यो हरियो मटर, हामी मटर भन्छौँ, यो मटर अथवा केराउ जे भने पनि यो चाहिँ आफ्नै बारीमा फलेको। मैले चाहिँ अब यहाँनिर मटरलाई राख्दैछु। अब यो केराउलाई राखिसकेपछि म एकछिन छोपेर पकाउँदैछु। अनि अब चाहिँ म यहाँनिर अदुवा लसुनको पेस्टलाई एड गर्दैछु। तपाईले यसलाई अगाडि पनि राख्न सक्नुहुन्छ। हरेक भान्सामा हरेक भान्सेको आफ्नै रेसिपी हुन्छ। मैले चाहिँ यो अदुवा लसुनलाई लास्टमा लाएँ। अनि हेर्नुहोस् त, यो चाहिँ इस्कुसको जरा हो। अब तपाईहरुले आलु अथवा पनिर राख्न सक्नुहुन्छ। मैले चाहिँ यो इस्कुसको जरालाई सबै कुरा पाकिसकेपछि अन्तमा राखेँ, किन भन्दाखेरि यो इस्कुसको जरालाई अगाडि राख्यो भने यसले चाहिँ धेरै स्टार्चहरू रिलिज गर्छ अनि यो एकदमै बाक्लो हुन्छ, थिक हुन्छ यसको ग्रेभी। यो खाँदाखेरि त्यति स्वादिलो हुँदैन। त्यही भएर मैले इस्कुसको जरालाई एड गरिसकेपछि थोरै तातो पानी राखेँ। अनि अब यसलाई फेरि मजाले चलाएर सानो आँचमा केही बेरसम्मको लागि छोपेर पकाउँदैछु। यसरी 2-3 मिनटसम्म छोपेर पकाइसकेपछि चाहिँ यो अलमोस्ट पाकेर तयार हुन्छ। अब यसलाई धेरै बेरसम्म पकायो भने इस्कुसको जरा चाहिँ धेरै नरम हुने भएको हुनाले फेरि ओभरकुक हुन्छ। अन्तमा म यहाँनिर यो चाहिँ प्याज, धनियाँ र लसुनको पत्तालाई काटेर एड गर्दैछु। तपाईहरुले आफ्नो इच्छा अनुसारको ग्रिन्सहरूलाई एड गर्न सक्नुहुन्छ। अब यो सबै ग्रिन्सहरूलाई एड गरिसकेपछि एकपल्ट मजाले चलाएर म तातो तातो खानालाई चाहिँ यहाँ सर्भ गर्दैछु। यो हरियो केराउ अथवा मटर र इस्कुसको जरालाई चाहिँ भातसँग अथवा रोटीसँग जेसँग पनि खान सकिन्छ। ल, यो रेसिपीको फाइनल प्रडक्ट चाहिँ यस्तो भयो। यहाँलाई यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नु चाहिँ नभुल्नुहोला। अनि अहिले हरियो केराउ र यो इस्कुसको जराको सिजन छ, एकपल्ट बनाएर ट्राई पनि गर्नुहोला। सेवा र नमस्ते।